यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पछिल्लो समय राष्ट्रिय राजनीतिमा कमजोर बन्दै गइरहेका मधेस केन्द्रित राजनीतिक दलहरूले एउटा नयाँ खालको मोर्चाबन्दी गर्न थालेका सङ्केतहरू देखिएको छ। शक्तिमा रहँदा सत्ताका निमित्त फुट्ने र कमजोर भएपछि जुट्न खोज्ने नेपालका राजनीतिक दलहरूको एउटा प्रवृत्ति नै हो र पछिल्लो समय मधेस केन्द्रित राजनीतिक दलहरू जुट्नुपर्ने अथवा मोर्चाबन्दी गर्नुपर्ने आवश्यकता र औचित्य केका लागि, पुनः शक्तिमा जानका निमित्त अथवा राष्ट्रिय राजनीतिमा देखा परेका समस्यालाई सम्बोधन गर्नका निमित्त त आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ जनता प्रगतिशील पार्टीका अध्यक्ष पूर्व मन्त्री हृदय त्रिपाठी। नमस्कार, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
ल, तपाईँको पहलमा राजनीतिक दलहरू, विशेष गरी मधेस केन्द्रित राजनीतिक दलहरू एक खालको मोर्चाबन्दी गर्ने प्रयास गरिरहेका छन्। शक्ति अभावका कारणले आफू शक्तिमा जानका निमित्त अथवा राष्ट्रिय राजनीतिका समस्यालाई सम्बोधन गर्नका निमित्त केका लागि आवश्यक पर्यो फेरि मोर्चाबन्दी मधेस केन्द्रित दलहरूको?
सुशीलजी, पहिलो कुरा त यो कसैको विरुद्धमा लक्षित छैन। यो हाम्रो चाहिँ लुज एलायन्स छ, मोर्चाबन्दी भन्दा पनि एउटा लुज एलायन्स। यी दलहरू जो हिजो सँगै काम पनि गरेका हुन्, मधेस आन्दोलन एउटा उचाइमा पनि पुगेको हो र त्यसले चाहिँ एउटा योगदान देशको राजनीतिलाई गरिसकेको सबैलाई जानकारी नै छ। अहिले त्यो छतविछत भएको अवस्था हो। मधेसी दलहरू टुक्रिँदा टुक्रिँदा छतविछत भएको अवस्थामा पुगेका छन्। तर देशको अहिले वर्तमान जुन अहिले निराशाको अवस्था छ, जनतामा हताशाको अवस्था छ, यो अकारण भएको होइन। यसका कारणहरू खोजी चाहिँ मलाई लाग्छ सबैले गर्नुपर्छ। यो अचानक आएको होइन। यो मनोविज्ञान हामीले एउटा कोसिस के गर्दैछौँ भन्ने पहल एउटा सुरुवात भएको छ कि समान विचार रहेका दलहरू कम्तीमा पनि अहिलेको वर्तमान अवस्था र यसलाई चाहिँ कसरी समाधान गर्ने, त्यसपछि आउँदा दिनका चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने एउटा केही निश्चित कमन भनौँ एउटा साझा बिन्दु पहिल्याएर त्यसमा लुज एलायन्स गर्ने, मोर्चाबन्दी पनि होइन, यो केही समय गइसकेपछि मोर्चाको रूप पनि लिन सक्छ। तर अहिले चाहिँ हामी सामान्यतः एउटा केही विषयहरूमा सहकार्य गर्छौँ भन्ने प्रतिबद्धताका साथ अगाडि बढ्दै जो साह्रै सकारात्मक देखियो।
तर केका लागि, कसका लागि? आफ्नै शक्ति प्राप्तिका लागि कि भूराजनीतिक हस्तक्षेपको आशा गरेर चलखेल गर्न पाइन्छ लौ नि त भनेर कि राष्ट्रिय स्वार्थका लागि त होइन होला तपाईँहरूको यो प्रयास?
मैले भनिहालेँ होइन, यस्तो छ कि मलाई के यस्तो कुरा के छ भने मधेसलाई हेर्ने दृष्टिकोण जुन छ नि, त्यो यो रोगी मनोरोगी दृष्टिकोण कहिले हट्ला मलाई पनि, म आफै पनि उसमा अप्ठ्यारोमा पर्छु सधैँ।
कसको? यहाँहरूकै दृष्टिकोण त हो नि, रोगी मनोरोगी जे भए पनि।
होइन, यो शासकहरूको सुगौली सन्धिमा एउटा कुरामा तपाईँहरूलाई भनौँ, सुगौली सन्धिमा ब्रिटिसहरूले के भने भने नेपालको राजाले तराईका जनतालाई विभेद गर्ने छैनन्, दुर्व्यवहार गर्ने छैनन्, किन लेखियो होला हो त्यस बेला त? मैले भन्नु खोजेँ यसको ऐतिहासिक धेरै कारणहरू छन् जो कसैले पच्दैन र त्यसमा पनि म जान्न। तर यो अहिले के भने यो शक्तिहरू एउटा उचाइमा पुगिसकेको मधेस आन्दोलन जो अहिले छतविछत भएको अवस्था छ, दलहरू पनि धेरै उचाइमा पुगिसकेका, मधेस अहिले भूगोलको रूपमा पनि विखण्डित छ। हेर्नुहोस्, म तपाईँलाई इमान्दारीपूर्वक भनौँ, त्यो समग्र झापादेखि कञ्चनपुरसम्मको राजवंशी गणगाई ताजपुरियादेखि राणा थारूसम्म एउटा इकाइको रूपमा पहिले जम्मा भएका थिए, सङ्गठित भएका थिए। तर त्यो अहिले जात जातमा विभाजित भएका छन्। त्यसमा मधेसी जनताको दोष पनि होइन, न त राजनीतिक कार्यकर्ताहरूको दोष, ए नेताहरूको दोष हो। कमजोर नेता, वैचारिक रूपले कमजोर नेताले के गर्छ भने आफ्नो सङ्गठन निर्माण गर्न जातिको सहारा लिन्छ।
यो आरोप यहाँहरूलाई हामी किन नलगाउँ
अनि म आफ्नै लागि लगाइरहेको छु, अरूलाई लगाइरहेको छैन।
हो? अनि तपाईँहरूले जो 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 रोपेको त्यो जातीय बिरुवा हुर्केको छ अहिले,
अनि जाति त छ त यो देशमा, कसले इन्कार गर्न सक्छ?
तर यसलाई जसरी दलीय राजनीतिको एउटा एउटा
होइन, हो मैले भने त्यो नेताहरूले के गर्यो भने सङ्गठनको, आफ्नो सङ्गठनलाई गर्नलाई कमजोर नेताहरूले जातिवादको सहारा दियो, जुन एउटा इकाइ थियो त्यो विभक्त एक, र भूगोल पनि विभक्त भयो।
हो हो त्यही सङ्केत गर्न खोजेको। हजुर,
अहिलेको अवस्था के छ भने त्यो विभक्त भूगोल र जुन संविधान हामी जारी गऱ्यौँ, एउटा इमान्दारीपूर्वक भन्छु, त्यो संविधानमा हाम्रो सहमति थिएन, हाम्रो विरोध थियो, नाराको बिचमा संविधान जारी भएको। र एउटा कुरा चाहिँ सबैलाई प्रश्न के होस् भने संविधान सभाले संविधान जारी गर्यो कि संविधान सभाको मञ्चबाट संविधान सभा जारी भयो, यो बडा महत्त्वपूर्ण कुरो छ।
मञ्चबाट जारी भयो र जुन फास्ट ट्र्याकमा जारी भएको छ त्यसैको परिणति अहिले हो। मैले भन्न गएँ जस्तो सङ्घीयताको कुरा गर्छौँ हामी, सङ्घीयता भनेको नेपालमा रहेको अहिलेको हाम्रो सङ्घीयता भनेको विकृत सङ्घीयता हो। यो सङ्घीयताको संसारमा भएको विश्वको मूल्य मान्यता अनुसारको सङ्घीयता होइन। प्रदेशहरू कमजोर छन्, एक किसिम साधन स्रोत विहीन छन्, तिनीभन्दा त बलियो बरु पालिकाहरू छन्। पालिकाको चाहिँ नगर प्रहरी छ, प्रदेशको प्रहरी छैन। फेरि एउटा मनोविज्ञान के छ भने केन्द्रीकृत मनोविज्ञानमा अहिले पनि राजनीतिक दलहरू सबै त्यसमा जोडिएकै छन्, प्रदेशलाई अधिकार दिनै चाहँदैनन्, होइन?
त्यही त। अब प्रश्न चाहिँ यहाँहरूको यो मोर्चाबन्दीको प्रयास के यो सत् प्रयास हो त यी तमाम समस्यालाई सम्बोधन गर्नका निमित्त, अथवा सत्ता आशामुखी भएर, भूराजनीतिक हस्तक्षेपमा आशामुखी भएर?
अनि यसो भयो, सत्ता त केही अहिले कसैले सम्भावना देखिरहेको छैन। हामीले के देख्या हो भने दुईटा राजनीतिक दल जो विशिष्ट अवस्थामा एक भएका छन्, काङ्ग्रेस र एमाले, संसदीय व्यवस्थामा यस्तो कहिलेकाहीँ मात्रै यस्तो अवस्था हुन्छ कि पहिलो पार्टी र दोस्रो पार्टी एक हुन्छन्, होइन, भएका छन्।
दोस्रो पार्टी, त्यही त।
अनि हामीले के सोचेका थियौँ, जनतामा जुन भाष्य तयार भएको छ त्यो भाष्य चिर्नको लागि यो गठबन्धनले योगदान दिनेछ। तर मलाई के लाग्छ भने गठबन्धन अहिले संसदको अधिवेशन आह्वान गर्न भन्दा पनि बरु अध्यादेश जारी गर्नमा बढी लिप्त छ, अनि यस्तै यस्तै धन्दामा लागिरहेछ।
दल फुटायो अध्यादेश ल्याएर हो,
या उसले ल्याएको चाहिँ उसका विचारहरू के छन् भने केही साथीहरू नेताहरूको कि नेपाललाई अब दुई दलीय प्रणालीमा लैजानुपर्छ
थ्रेसहोल्डको 10% कुराहरू छन् होइन।
भने दुई दलीय प्रणालीमा लैजा
यही कुराहरूबाट आत्तिएर आफ्नो राजनीतिक अस्तित्व सङ्कटमा पर्ने हो भनेर तपाईँहरू जोडिन थाल्नु भएको हो नि, स्वार्थ यही हो नि होइन।
जसरी एउटा कुरा म भनौँ, एउटा होइन, त्यो एउटा कुरा म भन्छु, अहिले उहाँहरू केले जोडिनु भएको? एउटा भयले, एउटा विवेकले। ठिक, मान्छेको गठबन्धन या दलहरूको गठबन्धन दुईटा कारणले हुन्छ, कि त भयले हुन्छ कि त विवेकले हुन्छ। काङ्ग्रेस र एमाले किन जोडियो?
माओवादी र अरू दलको भयले गर्दा नि जोड्यो होला नि त, सधैँ अरूले खेलाइराख्यो भन्ने छ नि,
होइन, भय त छ कहीँ कहीँ त भय होला नि, उहाँहरूको पनि त किन जोडिनु पर्यो? यो ज्ञान उहाँहरूलाई के अरे निर्वाचन पछाडि किन आएन तत्कालै? यदि फेरि के रहेछ भने एउटा कुरा म अलिकति अनुभवको आधारमा के भन्छु भने उहाँहरूले समानुपातिकमाथि प्रहार किन गर्न खोजिराख्नु भएको छ, यसले चाहिँ त बहुमत दिनै कसैको पनि बहुमत आउँदैन। तर 48मा बहुमत आएको काङ्ग्रेसको, 56मा बहुमत आएको काङ्ग्रेसको, 48मा संसद विघटन भयो असमय, 56मा त यस्तो विघटन भयो कि राजनीतिक कोर्स नै चेन्ज भयो।
चेन्ज भयो।
74मा नेकपा भन्ने पार्टीको त बहुमत होइन कि दुई तिहाई झनै झनै थियो, दुई पटक विघटन भयो, बहुमतले त नहुने रहेछ। संस्कारको, संसदीय संस्कार, संसदीय आचरणको अभाव यो नेतृत्वमा छ र अहिले पनि देखा परिरहेको छ। मैले यो भन्न आलोचनाको हिसाबले भनेको होइन, यो अनुभवको आधारमा भन्दैछु। त्यस कारणले जुन विषयहरू उहाँहरूले पस्किन खोजिराख्नु भएको छ, एउटा कुरा सुशीलजी म भनौँ, संविधान संशोधन भनेको अहिले उहाँहरूको चाहिँ महत्त्वपूर्ण र प्रमुख एजेन्डा होइन। दुईवटा मिल्नुभयो, वास्तवमा सरकार बनाउनु थियो, तर मान्छे जनताले के भन्छन् भने ए सरकार बनाउनलाई दुईवटा पार्टी मिले अलिक ठुलै काम गरौँ न भन्नको लागि उहाँले संविधान संशोधनको विषय राख्नुभयो। संविधान संशोधनको एजेन्डा कुन बेला उहाँहरू फाल्नुहुन्छ पत्ता भने जब राष्ट्रिय सभाको 20 सिटको निर्वाचन भइसक्छ, राष्ट्रिय सभा उहाँहरूको अनुकूल वातावरण भइसक्छ, अनि मात्रै संविधान संशोधनका चाहिँ विषयहरूलाई उहाँहरूले पस्किनुहुन्छ। हामीले एउटै सङ्गठनमा काम गरेका, एउटै मोर्चामा काम गरेर छतविछत भएका छौँ, यो हामीले स्वीकार नै गर्नुपर्छ। यो हाम्रो नेतृत्वको गल्ती हो, कार्यकर्ताको गल्ती पनि जनताको पनि गल्ती होइन। तर नेतृत्वले जुन गल्ती गरेको थियो त्यसले अहिले एउटा चाहिँ रियलाइजेसनको एउटा सामान्य प्रक्रिया सुरु भएको छ। त्यो प्रक्रियालाई अलिक अगाडि बढोस् भनेर हाम्रो चाहिँ प्रयत्न जारी छ। यो कसैको विरुद्धमा लक्षित छैन है। फेरि
यसको गन्तव्य के हो, के यसले कहाँ पुर्याउन खोज्या हो तपाईँ?
नेपाली राजनीतिले यसले जसरी अहिले जनतामा एउटा निराशाको कारण यो पनि हो कि दलहरू मिलेर बस्न सक्दैनन्, पार्टीभित्र पनि मिलेर बस्न सक्दैनन्, गुट उपगुटहरू रहन्छन्, दलहरू विभाजित भइरहन्छन्, त्यसले गर्दा दलहरूप्रतिको आस्थामा कमी आएको छ। कम्तीमा हामी मिलेर बस्न सक्छौँ भने एउटा सन्देश पनि दिन सक्नु पर्यो। हिजो मिलेर पनि बस्या हो, अहिले त्यो पनि सन्देश दिन सकिन्छ। एक भोलिको दिनमा संविधान संशोधनै हुन थाल्यो भने हाम्रो एउटै चाहिँ विचार हुन्छ है। फेरि
ए संविधान संशोधनमा विशेष गरी
हुन थाल्यो भने, किनभने यो संविधानसँग हाम्रो चाहिँ रगत, मेहनत, परिश्रम सबै जोडिएको छ। अरूको चाहिँ के जोडिया छ मलाई थाहा छैन, तर संविधान सभा ल्याउनमा, त्यो सङ्घर्ष गर्नमा एउटा कुरा के बुझ्नु पर्यो भने जब राजा ज्ञानेन्द्रले सत्ता हत्याएका थिए त्यस बेला चाहिँ 5 दल मात्रै पहिले अगाडि बढेको हो, होइन?
हिजो अस्वीकार गरेको होइन संविधान बन्दै गर्दा।
काङ्ग्रेस प्रजातान्त्रिक अलग थियो, सत्तामा पनि गएको थियो। नेकपा एमाले आधा प्रतिगमन सचिव भनेर पनि गएको थियो।
गएको थियो।
पछि उनीहरू फर्केर आएपछि 7 दल भयो र नेकपा माओवादी जोडिएपछि 12 बुँदे भइसकेपछि एक किसिमले अगाडि। तर हाम्रो चाहिँ भूमिका अनवरत थियो है त्यसबेला। एक संविधान सभाको निर्वाचन गराउनमा पनि हाम्रो भूमिका अनवरत थियो।
होइन, मेरो प्रश्न त्यता होइन। संविधान निर्माण हुँदै गर्दाखेरि र घोषणा भइसकेपछि मधेस केन्द्रित राजनीतिक दलहरूले जसरी मधेस ठप्प पारे, देशै ठप्प पारे होइन, एक खालको नाकाबन्दीको स्थिति सिर्जना भयो।
अनि संविधान जुन ढङ्गले
मैले त्यतिखेर अपनत्व महसुस नगरेको संविधान आज तपाईँहरू मोर्चाबन्दी गरेर संविधान रक्षाका निमित्त भनिरहनु भएको छ, संशोधनको विरुद्धमा भनिरहनु भएको छ।
होइन होइन संविधान संशोधनको विरुद्ध होइन हो, यहाँनिर फरक छ।
संशोधनमा पनि कहाँनिर हो भन्दा 10% थ्रेसहोल्डका लागि हो। चिन्ता तपाईँहरूको राजनीतिक अस्तित्वको हो, देशको होइन।
एउटा कुरा के छ, यहाँनिर फरक, हामी संविधान संशोधनको विरोधमा होइन। संविधानलाई जस्तो विकृत संहितालाई जुन संहिता सही संहितातिर निर्माण गरौँ एक
त्यसका लागि तपाईँहरू सहमत।
होइन हो नै, किन हाम्रो चाहिँ यो संविधानमा सबै कुरामा त विमतित होइन नि।
संहिता सुदृढीकरण, निर्वाचन पद्धति परिवर्तन,
यी सङ्घीयता समानुपातिकको विषयमा लगायतका जुन विषयहरू छन् या जस्तो आए, अनि थ्रेसहोल्ड त संविधानमा छँदै छैन, यो चाहिँ बाहिर भएको हल्ला हो कि यो मलाई लाग्छ अज्ञानको अभाव हो।
विशेष गरी थ्रेसहोल्डको समस्या छ तपाईँहरूलाई होइन?
थ्रेसहोल्ड भने कानुनमा छ, संविधानले त्यो थ्रेसहोल्ड थप्ने बनाउने होइन। तर थ्रेसहोल्ड मैले भने जुन अहिले त अवस्था कस्तो छ भने दुई दलीय जुन भनौँ न विचारलाई अगाडि सार्ने व्यक्तिहरूसँग मेरो एउटा सानो प्रश्न छ, यो अलोकतान्त्रिक विचार हो, किनभने दलीय व्यवस्थामा दलसँग तर्सिनु भनेको अधिनायकवादी विचार हो, अधिनायकवादी विचार हो।
हजुर, होइन, जनताले कतिवटा दल बनाइदिन्छन्, जनताले बनाइदिन्छन्, थ्रेसहोल्डै राखेर रोक्ने काम चाहिँ गर्नुहुन्न भन्ने तपाईँहरूको स्पष्ट भनाइ होइन?
त्यो त जनताले बनाउने हो, जनताले बनाउने हो, जनताले बनाउँछन्। जस्तो एउटा कुरा, काठमाडौँ महानगरपालिकामा यी दुईटा पार्टीका महान नेताहरू त उम्मेदवार थिए, तर जनताले बालेनलाई जिताइदिए।
हो, त्यो त तपाईँहरू चाहिँ यो थ्रेसहोल्डको
जनताले बनाउने हो त्यो चाहिँ। तर उहाँहरूको चाहिँ भित्री जुन उहाँहरूको चाहिँ जुन विचार छन् त्यो त प्रकट भयो नि, दुई दलमा जानुपर्छ। दुई दल भनेको काङ्ग्रेस र एमाले, उहाँहरूले सोचेको त्यही हो। फेरि के छ भने उहाँहरूको चाहिँ विगतदेखि अहिलेसम्मको अभ्यास जुन छ सरकारमै रहने भने, ल 48 साल यता चाहिँ कुन सरकार छ जसमा काङ्ग्रेस र एमाले छैनन्? खालि केही समय राजा ज्ञानेन्द्रले लिएको बाहेक होइन। हिजो प्रचण्डजीको सरकारमा पनि कि त काङ्ग्रेस थियो कि त एमाले थियो। प्रचण्डलाई मात्रै आरोप लगाएर अनि आफ्नो त्यहाँ भएको चाहिँ ठुलो हिस्सा लिएर बसेकाहरूलाई आफूमाथि त्यो आरोप लगाएको मिल्दैन र भने। त्यस कारणले अहिले आएर चाहिँ के भयो, उहाँहरूले डिरेल गर्न खोजिराख्नु भएको छ। जुन वास्तविक नेपाली जनताको समस्या हो त्यो त्यसमा सम्बोधन नगरिकन अनि बेकार बेकारका कुराहरू चाहिँ यो गैर एजेन्डामा चाहिँ उहाँहरू प्रवेश गरिराख्नु भएको छ र झन् जनतालाई निराश गराउँदै हुनुहुन्छ।
भनेको बेकारको कुरा भनेको एउटा थ्रेसहोल्ड जुन चाहिँ संविधानमा नभए पनि त्यहाँ एउटा हौवा खडा गरिदिएको छ।
अनि दुई दलीय कुरा मैले गरेँ, मैले दुई दलीय कुरा जस्तो, अनि एउटा कुरा के छ भने, एउटा कुरा होइन, समानुपातिक भनेको यथार्थमा समानुपातिक भनेको हाम्रो एजेन्डा थिएन।
अर्को चाहिँ समानुपातिक हटाउने भन्ने विषयबाट तपाईँहरू अलि चिन्तित हुनुहुन्छ।
समानुपातिक निर्वाचन प्रणाली भनेको जो कमजोरको लागि हो, जो निर्वाचनबाट आउन सक्दैनन्, तर त्यसको दुरुपयोग गर्नलाई त्यसमा चाहिँ आर्जु देउवा, त्यसमा विमलेन्द्र निधि, प्रकाश शरण महत या एमालेका चाहिँ नेताहरू, नेता पत्नीहरूको लागि समानुपातिक होइन। एक अर्को बाँकी बचेको चाहिँ उद्योगपति व्यापारीले बेच्नको लागि पनि समानुपातिक होइन। प्रणाली दोषी होइन, यी प्रयोगकर्ता दोषी हुन्, नेताहरू दोषी हुन्। आफूले गल्ती गर्ने अनि प्रणालीलाई दोष दिने कुरो त जुन बेला बहुमत थियो त्यस बेला चाहिँ संसद सहन नसक्ने, विघटन गराउने, अनि अहिले बहुमतको खोजी गरेर कसरी बहुमत आउँछ, कसरी जनताले बहुमत दिन्छ भने राम्रो काम गर्नु, जनताले बहुमत दिन्छ, दिएको पनि हो पहिले पहिले, त्यति त विश्वास गरौँ न भने
दिएर पनि त काम कहिले लागेन, त्यो बहुमत जनताका निमित्त राष्ट्रका निमित्त प्रयोग हुन सकेन होइन?
होइन। अब यसो भयो, बाँदरको हातमा नरिवल भए जस्तो भयो, त्यही कुरोलाई दुरुपयोग गरेर संसद विघटन गराइयो पटक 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 पटक।
त्यही त।
फेरि
अब मधेस केन्द्रित राजनीतिक दलहरूको यो मोर्चाबन्दीले चाहिँ गर्छ चाहिँ के त? तपाईँहरूलाई अलिकता शक्ति गेन गरेर बार्गेनिङ पावर बढाउनु बाहेक त्यो तपाईँले भने जस्तो संविधान संसदमा होस् अथवा अन्य कुनै विषयमा होस्।
पहिलो कुरा त जुन मनोविज्ञान छ अहिले जनतामा, निराशाको मनोविज्ञान छ, त्यसले चाहिँ आशावादमा परिणत गर्ने पहिलो काम हो। हेर्नुहोस्, समग्र राजनीतिप्रति जुन घृणा बनिरहेको छ, म देशभरि कुरा गर्दैछु, मधेसमा मात्रै होइन, देशभरि कुरा गरिरहेको छु, त्यसलाई कसरी हामी पुनर्जीवित गर्ने, केले गर्दाखेरि यो मनोविज्ञान भएको हो, अचानक आएको होइन, अकारण आएको होइन भन्दैछु म, त्यो कारणको खोजी गरौँ न। त्यस कारण पहिलोको हामी के गर्नुपर्छ, जनतामा व्यवस्थाप्रति, पार्टीहरूप्रति, नेतृत्वप्रति एउटा आशावाद कसरी चाहिँ हामी विकसित गराउन सक्छौँ, त्यो पहिलो दायित्व हो है अहिले। त्यो हामीप्रति पनि त्यो घृणा छ।
नेताहरूप्रति पनि घृणा छ, सबैप्रति छ त्यो हो। त्यो मैले भने अब यो यसको चाहिँ प्रकारान्तरले यसले बेहोर्ने जुन छ नि, यसले प्राप्त गर्ने मलाई लाग्छ त्यो सिस्टमलाई नै धराशायी गर्न सक्छ हो। त्यो पनि चिन्ता, किनभने एउटा कुरा त के
त्यो बचाउनका निमित्त, सिस्टम बचाउनका निमित्त हो तपाईँको मोर्चाबन्दी।
होइन, प्रणाली लोकतन्त्र त बच्नुपर्छ। हेर्नुहोस्, यसमा कुनै सम्झौता हुँदैन।
यो लोकतन्त्रै हो।
हामी यसमा
अहिले जे चलिरहेछ मुलुकमा होइन, सैद्धान्तिक हिसाबले त हो, मैले व्यवहार त कुरा गरिरहेको छु, व्यवहार त होइन, मैले बुझेँ सैद्धान्तिक यसमा
लोकतन्त्र हो नै, लोकतन्त्र हो नै। निरङ्कुशतामा 300 वर्ष 250-300 वर्ष रहेको शासनमा लोकतन्त्र हो, लोकतन्त्र हो, सैद्धान्तिक र व्यवहारिक रूपमा लोकतन्त्र हो। जसले आलोचना गरिरहेछन्, जो नयाँ शक्तिका रूपमा आएका छन्, जो नयाँ फुलहरू भन्छन्, यो प्रणालीको then हो।
लोकतन्त्र सबको
त्यो पञ्चायतकालमा त्यस्ता जन्मिन्नथे
पञ्चायत कालमा आयो त केही केही आउँथे त होइन।
होइन। अब बालेन जस्ता अथवा चाहिँ भनौँ न यो रविहरू जस्ता या नयाँ शक्तिहरू जति आफूलाई भनिरहेका छन्, यो डेमोक्रेसीले मात्रै यस्तोलाई जन्माउन सक्छ।
होइन, पञ्चायतका कालमा पनि त काङ्ग्रेसका अथवा डमी उम्मेदवारहरू त जितिराखेका अवस्था थियो नि होइन।
छैन, थिएन त्यो त्यो अब त्यो नानीमैया र गोल्छे सार्की आयो, त्यो अलग कुरो, त्यो चाहिँ प्रतीकात्मक थियो, त्यो हामीलाई थाहा छ होइन।
नानीमा त्यस्तै प्रतीकात्मक त हो नि यो पनि।
तर होइन, यिनीहरू त के भने रिएक्सनको ऊ हो, एउटा प्रतिक्रियाको चाहिँ व्यक्तित्व निर्माण गर्ने, व्यक्तित्व अगाडि बढ्न सक्ने डेमोक्रेसीमा मात्रै सम्भव छ, लोकतन्त्रमा मात्रै सम्भव छ।
र अन्त अब मुलुकको अवस्था यस्तो छ, तपाईँले पनि सङ्केत गरिरहनु भएको छ, जनतामा आक्रोश बढिराखेको छ होइन, मुलुक कता जाने हो यसै भन्न सक्ने स्थिति छैन, भूराजनीतिक हस्तक्षेपले कहाँ पुर्याउने हो अवस्था यस्तो संवेदनशील छ। तर त्यो समस्यालाई समाधान गर्नका निमित्त तपाईँहरू जे प्रयास गरिरहनु भएको छ नि, मैले तपाईँलाई एउटा व्यक्तिगत रूपमा मात्रै भने होइन कि मधेस केन्द्रित राजनीतिक दललाई मात्रै भने होइन, समग्र राष्ट्रिय राजनीतिमा जे भइराखेको छ नि त्यो पर्याप्त छैन क्या यो समस्यालाई सम्बोधन गर्नलाई। त्यो महसुस त यहाँले गर्नुभएको छ, यही महसुस गरेरै मोर्चाबन्दीको सुरुवात भयो होला।
अनि सुरुवात त गरौँ पहिले। एउटा कुरा भने सुरुवात के गरौँ भने मैले भन्नु, हामीले गर्न खोजेको जस्तो काङ्ग्रेस र एमाले एक ठाउँमा आउन सक्छ होइन, कुनै ठुलो अनौठो कुरो होइन। त्यस्तै मधेसवादी शक्तिहरू लुज एलायन्स एक ठाउँमा सहकार गर्दैमा कोही आत्तिनुपर्ने, कसैलाई दमा भइहाल्नु पर्ने,
तर त्यसो नै हुँदै छैन नि, एक ठाउँमा आउँदै हुनुहुन्न नि तपाईँहरू, दुईवटा दुईवटा ध्रुव बन्ने अवस्था छ मधेसमा पनि होइन, त्यो कुरा आइरहेछ,
दुई यस्तो छ। अब बाहिर के कुरा आइरहेछ त मलाई त्यसको भनाइ छैन, तर हाम्रो चाहिँ के भने सबै नेताहरू सकारात्मक हुनुहुन्छ, उहाँहरू एउटा कार्यदल अथवा वार्ता समिति सबैले बनाइसक्नुभयो, छिट्टै चाहिँ त्यो वार्ता समिति बस्छ, केही एजेन्डाहरू तय गर्ला।
बनाइसक्नु भएको छ हो।
त्यसपछि दोस्रो नजिकै हामी के गर्छौँ भने आदिवासी जनजाति उत्पीडितहरूसँग पनि वार्ताको लागि माहौल हामी निर्माण गर्दैछौँ र त्यो गृहकार्य पनि भइरहेको छ। त्यसकारण एक ठाउँमा राजनीतिक एक ठाउँमा आएपछि विश्वासको वातावरण कम्तीमा राजनीतिकप्रति है, फेरि म पार्टीप्रति त छोडिदिएँ मैले।
यही प्रश्न सोध्न खोजेँ, के प्रयास गरे यस्तो यो अनावश्यक प्रयास क्या? अब यहाँ सत्ता समीकरण परिवर्तन हुँदैछ, भोलि एउटा फुत्त उफ्रेर सत्तामा जान्छ, अर्को बाहिर बस्छ, तपाईँको प्रयास भत्किन्छ।
यो एउटा कुरा के छ,
यो अनावश्यक ऊर्जा यसमा किन खर्च गरे क्या? तपाईँहरूको ज्ञान बुद्धि विवेक अन्त्य राम्रो ठाउँमा खर्च गर्नुहोस् न, के गरे यो?
यस्तो भयो, जब राजाले ल्याएको थिए त्यस बेला पनि हामीले यस्तै धेरैले अर्थी बुद्धि दिन्थे, के तपाईँहरूले गरिराख्नु भएको छ, होइन गरिराख्नु भएको छ, तपाईँहरू यो निरर्थक अभ्यास किन गरिराख्नु भएको छ?
त्यो अवस्था त होइन नि त, पूर्व राजाले दिए जस्तो अवस्था त होइन,
तर त्यो निरर्थक अभ्यास नगरेको भए लोकतन्त्र पनि आउने थिएन, फर्किने थिएन।
त्यो अवस्था जस्तो हो र यो त्रिपाठीजी होइन नि अहिले त
र हो अहिले पनि हो त्यही। त्यस कारण अहिले मलाई लाग्छ कि एकदम सार्थक प्रयास हो र यसले चाहिँ नेपाली राजनीतिलाई एउटा सकारात्मक योगदान दिन्छ।
होइन। हेर्नुहोस् है, सत्ता समीकरण फेरेपछि म सिधै नामै लिएर भन्नु, उपेन्द्र यादव चाहिँ फुत्तो उफ्रेर जानुहुन्छ अनि तपाईँहरूको हालत बेहाल।
होइन यस्तो छ, म लुज एलायन्स भनेको छु म एउटा कुरा, लुज
के का निमित्त लुज एलायन्स भए पनि एउटा त केही न केही नीति त हुन्छ, सिद्धान्त त हुन्छ, जहाँ सबैजना अट्न सकियोस्।
एउटा कुरा सुशीलजी, एउटा कुरा त मैले बुझाउन सकिनँ के भने पार्टीहरू सबै स्वतन्त्र छन्, पार्टीहरू आफ्ना आफ्ना गतिविधि गर्छन्, आफ्ना आफ्ना काम गर्छन्, तर निम्नलिखित विषयमा केही बुँदाहरूमा हामी सहकार्य गर्छौँ बाट सुरु गर्छौँ।
जस्तो जस्तो होइन, डिस्कोर्स त हुनु पर्ला नि,
अनि विषय त अहिले आउनै बाँकी छ, त्यो त आउनै बाँकी छ। जस्तो हामी यो फेरि नयाँ होइन, हामी 8-9 महिना अगाडि यो सहकार्यको चाहिँ सुरुवात गर्दाखेरि तराई मधेस लोकतान्त्रिक पार्टी वृखेश चन्द्र लालजीको अध्यक्षतामा भएको, सिके राउजीको उसमा जनमत पार्टी र हाम्रो पार्टीको सहकार्य भइसकेको हो। त्यसमा हामी 5 बुँदा 7 बुँदामा हामी सहमति भयौँ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढीकरण गर्ने, परिमार्जन गर्ने लगायतका विषयहरू भए, देशको अर्थतन्त्रलाई को विषयमा चिन्ता, त्यसपछि केही आयोगहरूको प्रतिवेदन लगायतका 5वटा 7वटा बुँदामा हामी सहकार्य गर्ने र त्यो सहकार्यको एउटा पोजिटिभ अहिले जुन देखिया छ नि त्यसको निरन्तरता नै हो। अब र कोही सरकारमा जान्छ केही छैन, हामीले भन्नु छैन, हामी रोक्दैनौँ जान, कोही हट्छ होइन, हामी कोही हट्छ त्यो पनि, तर यो विषयमा हामी सहकार्य गर्छौँ।
रोकेर पनि सकिन्न नि। त्यो सहकार्यको मूर्तता कहाँ देखिन्छ?
यो
राष्ट्रिय अर्थतन्त्रमा चिन्ता गर्ने यो त एकदमै यो के कुरा हो, यसले गर्छ चाहिँ के?
देखिन्छ होइन, देखिन्छ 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 एकदम देखिन्छ। जस्तो गर्न दिउँ, गर्न दिउँ।
यहाँहरूलाई आरोप छ क्या, आरोप के छ भने कहाँबाट परिचालित भएर मोर्चाबन्दीको अभ्यास सुरु गरिराखेको छ हृदय त्रिपाठीले भनेर सोध्छन् मलाई धेरै मान्छे।
कुन बेवकुफले यो आरोप लगाएको?
आज सोधिदिनुहोस् है भन्छन्, भू राजनीतिक हस्तक्षेपको आशा
कुन बेवकुफले यो आरोप लगाएको हो? हृदय त्रिपाठी त्यो मान्छे हो।
भनेको छ।
एउटा कुरा म भनौँ, म स्वास्थ्य मन्त्री हुँदाखेरि झन्डै झन्डै 2 खरब बराबरको अनुदान ल्याएको हो। लेखा समितिको सभापति हुँदाखेरि कोही छ माइका लाल यो देशमा त्यसले गर्न सकेको? अझै पनि म भन्छु, म मन्त्री पनि भएँ, 5 चोटि जनताले मलाई जिताइसकेका हुन्, बुझ्नु भएन? र कसै कोही माइका लाल छैन जो औँला उठाउन सकुन् भनेर। त्यस्ताको आरोपलाई म खारेज मात्रै गर्दिनँ, त्यो एउटा चाहिँ दुराशायुक्त ऊ हो। मधेसीहरू फेरि एक ठाउँमा अलिकति आउन खोजे अनि किन पेट फुल्न थाल्यो सबैको, किन आतङ्कित हुन थाल्यो? जब म भन्दैछु कि कसैको विरुद्ध होइन यो, हामी एक हुन नपाउने। ए काङ्ग्रेस एमाले चाहिँ एक, काङ्ग्रेस एमाले चाहिँ, काङ्ग्रेस र एमाले भन्ने जो भनौँ एक अर्काका चाहिँ साँप र बिच्छी एक ठाउँमा आउनु त सबैले आनन्द, अनि मधेसी आउने बित्तिकै अनि सबलाई सबको साथ जाने।
पाउने पार्टी नै जुटाए नि हुन्थ्यो नि होइन। राजनीतिक विश्लेषकहरू भनिरहेका छन्, के भनिरहेका छन् भने भू राजनीतिक हस्तक्षेपको लागि आशामुखी भएको हो या सत्ताको कुनै पनि खालको आकाङ्क्षा राखेर हुँदै गरेको यो।
साधु कुनै विश्लेषक होइन, त्यो मनोरोगी हुन्, ती मनोरोगी हुन्, त्यो मनोरोगी हुन् तिनीहरू, होइन सुशीलजी, ती मनोरोगी हुन्। त्यस्ता मनोरोगीलाई जवाब दिन जरुरी छैन। मैले म हो यो नेपालको कुनै आन्दोलनमा, सकारात्मक आन्दोलनमा मेरो योगदान, अगुवाई, सहभागिता छ। कति छोडेर भागे होलान्, कतिपय नेताहरू जो अहिले पनि सत्तामा होलान्, ती त त्यो आन्दोलनमा कहाँ थिए ठेगान छैन, तर म अनवरत थिएँ।
तर दल त बदलुको आरोप त यहाँलाई लागिरहेको हो होइन।
दल बदलेकै होइन, म विचार बदलेकै छैन। सद्भावना पार्टी थियो, छतविछत भयो, म त्यसमा कुनै अध्यक्षता लिन गइनँ, होइन, म एमालेमा जाँदै गइनँ।
एमाले नेकपा हुँदै यतापट्टि अब यता हरेक ठाउँमा हुँदै हुँदै
कसले भन्यो? कसले एमालेमा त म गएकै छैन, कुनै पार्टीमा गएको छैन।
तपाईँ अहिले तमलोपा हुँदै
त्यसपछि तमोलपा हामी बनायौँ, तमलोपा बनायौँ, गएको होइन, निर्माण गरेको हो। जानु र निर्माण गर्नु फरक हो। यो पार्टी पनि हामीले निर्माण गरेको जनता प्रगतिशील पार्टी, कुनै पार्टीमा, किनभने हेर्नुहोस्, जीवित कोही पनि नेता छैन जो मेरो नेता हुन सकोस्
मधेसमा
देशमा, म त्यसमा होइन, देशमा, न वैचारिक रूपले, न चरित्रिक रूपले, न नैतिक रूपले मेरो नेता हुने मान्छे नेपालमा छैन कोही जसको नेतृत्व मैले स्वीकार गरौँ।
उमेरका हिसाबले।
यो दम होइन, यो गर्व हो, गर्व हो।
तर आज हृदय त्रिपाठी मधेसका नेताहरूको,
म भ्रष्टहरूलाई मैले नेता मान्न सक्दिनँ, जो विभिन्न काण्डमा चाहिँ मुछिएका छन् तिनले म नेता मान्न सक्दिनँ। सिधा कुरा हो, चोट लागोस् कसैलाई, सत्य कुरा त्यही हो।
तर आज तपाईँ यो गर्व गरिरहँदा मोर्चाबन्दीका निमित्त जनमत पार्टीका अध्यक्षदेखि उपेन्द्र यादवसम्मलाई तपाईँ खोज्दै हिँडिरहनु भएको छ, घर घर कुदिरहनु भएको छ, ढोका ढोका दैलो दैलो कुद्नु बाध्यता छैन होला।
हो, दौडिरहेको छु म एउटा दौडिरहेको छु, म दौडिरहेको छु एक ठाउँमा आउँ, मैले कुनै मेरो व्यक्तिगतको लागि होइन,
के फरक पर्छ?
होइन मेरो व्यक्तिगतको लागि होइन।
हिजो फुटे पनि के फरक पऱ्यो तिनीहरू आज जुटेर चाहिँ के फरक पार्छन्?
एउटा कुरा, एउटा सुशीलजी, होइन सुशीलजी, ए सुशीलजी, एउटा कुरा म भन्छु, एउटा कुरा म भन्छु, मधेसवाद जुन बेला गुरुङ प्रतिवेदन आएदेखि नै, सद्भावनादेखि नै हामी थियौँ त्यसैमा, त्यसका चाहिँ हामी एउटा वाहक थियौँ, त्यसका एउटा इन्जिनियरिङ, बाँकी साथीहरू जोडिँदै आउनुभयो, त्यो आन्दोलन बढ्दै गयो, हो त्यही हो त्यसको सफलताको कुरो।
तपाईँकै शब्दमा हामी आरोप लगाइरहेका छौँ तिनीहरू, ती भ्रष्टहरू, ती अनैतिकहरू राजनीतिका नाममा। तर मधेसको राजनीति त तपाईँहरूको हातबाट धेरै टाढा पुगिसक्यो हृदय। होइन, मधेसको राजनीति तपाईँहरूको हातबाट चाहिँ कहाँ पुग्यो?
कुरो
तपाईँहरूलाई अलिकति आङ्कलन छ?
ए कसैको हातमा पुगेको छैन त। यदि पुगेको भए हाम्रो सामान्य प्रयासले आतङ्कित हुनु पर्थ्यो भने, हामी खालि एउटा सहकार्य गरौँ भन्दाखेरि अरू आतङ्कित हुनु पर्थ्यो।
आतङ्कित भन्दा आशंका हो यो, कोबाट परिचालित हो भन्ने के आशा हो, के अपेक्षा हो यसबाट?
आतङ्क हो, आतङ्क हो, आतङ्क हो। अब परिचालित त जो सत्तामा हुन्छ उही हुन्छ। हेर्नुहोस्,
हो, सत्ता बाहिर चाहिँ परिचालन गर्दैन। सत्ता र सरकार त फरक कुरा हो नि त।
सत्तामा जो हुन्छ त्यही हुन्छ।
तपाईँहरू पनि त सत्तामै हुनुहुन्छ नि, सत्ता र सरकार त फरक कुरा हो नि त होइन।
होइन, हामी सत्तामा छैनौँ, होइन।
सत्ता भनेको एउटा शक्ति हो, तपाईँहरू विभिन्न खालका शक्तिलाई प्रयोग गरेर स्वयं भएको छ,
अब म राजनीति शास्त्रको विद्यार्थी हो, मसँग कमसेकम शब्द प्रयोग गर्दाखेरि सचेततापूर्वक गर्दा राम्रो हुन्छ।
त्यही भएर गरे नि। सरकार र सत्ता फरक कुरा, एउटै कुरा होइन, फरक कुरा हो।
सत्ता सरकार भनेको एउटा कुरा होइन, एउटा कुरा हामी एउटा राजनीतिक कर्मी हो, सुरुदेखि नै एउटा अभियान, एउटा आन्दोलनमा नै लागियो र त्यो अहिले एउटा यो चरणमा आइपुगेको छ। अहिले छतविछत भएको छ, मैले भनिहालेँ, हामीले कारणले गर्दा, हाम्रै दोषले गर्दा यो छतविछत भएको छ। फेरि हामी त्यसलाई सङ्गठित गर्दैछौँ, सङ्गठित एउटा चाहिँ उसमा एउटा लुज एलायन्समा ल्याउन खोजिरहेका छौँ। र त्यो यो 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 प्रयत्नलाई हिजो पनि त थियो नि, हामी सँगै थियौँ त पनि यो प्रयत्नलाई एकदमै आशंका, यो परिचालितले परिचालितै देख्छन्, बुझ्नु भएन? हामी त
भनेको मधेसको यो मोर्चाबन्दीले तपाईँको शब्दमा लुज फोरमले राष्ट्रिय राजनीतिमा केही सकारात्मक प्रभाव ल्याउला भन्ने तपाईँको दाबी छ, सन्देश दिन्छ एउटा भन्ने तपाईँको दाबी छ है।
सकारात्मक दिन्छ, एक जनतामा दिन्छ, पहिला कुरा जनतामा दिन्छ यसले।
ल के दिन्छ म यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ जनता प्रगतिशील पार्टीका अध्यक्ष पूर्व मन्त्री हृदयेश त्रिपाठीसँग। ल अब यो चाहिँ तपाईँले लुज फोरम भन्दै गर्दा मधेस केन्द्रित राजनीतिक दलहरू एकीकरण गरेर पनि मधेसको पहिलो शक्ति बन्ने प्रयासमा पनि लागिरहेका छन् नि होइन?
अहिले त्यो होइन, अहिले म एकदम इमान्दारीपूर्वक भनौँ, पहिले त यति आपसी तिक्तताबाट हामी जो छन् तिनलाई एक ठाउँमा कमसेकम बस्ने एउटा वातावरण बन्दैछ। लुज फोरम भनेको त्यही हो। साह्रै विकसित हुँदै गयो भने एउटा मोर्चाको रूप लिन सक्छ, तर अझ म त्यो भन्न सक्ने अवस्थामा छैन। हेर्नुहोस्, सही कुरा त्यो हो।
जनमत र नागरिक उन्मुक्ति पार्टीको एकता लगायतका कुराहरू पनि आइरहेका छन्।
अनि कसैको एकता भयो भने त्यसलाई स्वागत हामी गर्छौँ। यही मोर्चा या सङ्गठित यो भनौँ न लुज फोरमभित्र रहेकाहरू एक अर्कासँग एकता भयो, एकीकृत भयो भने त्यसलाई हामी स्वागत र सकारात्मक रूपले लिन्छौँ। यसमा दुई मत छैन। कमसेकम दुईटाको ठाउँमा एउटा त आउला नि। अहिले त दुईजना प्रतिनिधि होला, त्यसको एउटा प्रतिनिधि आउला, त्यो त सकारात्मकै हुन्छ त्यो चाहिँ। त्यसको चाहिँ हामी र एउटा कुरा फेरि म भन्छु, यो कसै विरुद्ध लक्षित हुँदै होइन। जनतामा जुन मनोविज्ञान बनाएको छ देशमा, एउटा कुरा म भनौँ, मधेसमा बनेको मनोविज्ञान काङ्ग्रेस एमाले त्यो समाप्त गर्न सक्दैन, त्यो मनोविज्ञानलाई सुधार्न सक्दैन,
मधेसी मोर्चाले नै सक्छ अब
मधेसी नेताले नै गर्नुपर्छ त्यो चाहिँ। किन बढी आक्रोश मधेसी नेतासँग छ क्या त्यहाँ, यिनलाई त पत्याएकै होइनन्, त्यो एक थान भोट दिएर मात्रै मान्नुहुन्न कि अहिले। सही कुरा के भने, तर के भने त्यो मनोविज्ञान जुन जनताको मनोविज्ञान छ या कार्यकर्ताहरूको जुन ऊ छ, जसको दोष होइन, नेताहरूको दोषले गर्दा त्यो मनोविज्ञान बनाएको छ, त्यो मनोविज्ञान कमसेकम सकारात्मक दिशामा राजनीतिप्रति एउटा जुन वितृष्णा भएको छ त्यसलाई अलिकति आकर्षित गर्ने हिसाबमा र एउटा आशावाद फेरि जन्माउनलाई या स्थापित गर्नलाई त्यसले मद्दत गर्छ। यो देशलाई नै फाइदा गर्ने चिज हो। मैले भन्न खोजेँ समग्रमा जनतामा त्यो भाव हुनु भनेको, त्यो वितृष्णा, त्यो आक्रोश, त्यो भाव हुनु भनेको हामी अनन्त फेरि एउटा अर्को श्रृङ्खलामा जान्छौँ, अस्थिरताको श्रृङ्खलामा जान्छौँ।
त्यहाँबाट रोक्ने प्रयास हो।
कमसेकम यो यसले गर्दाखेरि एउटा चाहिँ ठुलो योगदान चाहिँ नेपाली राजनीतिलाई त्यो पनि हुन्छ।
ल सिधै भन्नुपर्दा जनताको आक्रोश भोलि श्रीलङ्का अथवा बङ्गलादेश जस्तै विस्फोट हुन खोज्यो भने तपाईँहरूले एउटा सकारात्मक दिशातर्फ लानका निमित्त।
एक अब एउटा सुन्नुहोस् न, अर्थतन्त्रको अवस्था यस्तो नराम्रो छ अहिले। हामी आइएमएफले केही समयमा हामीले वार्न गरिसक्यो ग्रे लिस्टमा पठाउने भने, अर्थतन्त्रको पुँजी पलायन भइरहेछ, मन्दीले चुलोसम्म छोइसक्यो, निराशा त्यसले पनि भयो, युवाहरूको र अरूको पलायन चाहिँ देश बाहिर गइरहेको छ। यो समग्रतामा हेर्दाखेरि त अर्थतन्त्रले गर्दा फेरि अर्थतन्त्र बिग्रियो भने लोकतन्त्र बिग्रिन्छ है, फेरि यस्तो जोडिएको चिज हो, निराशा त्यहाँ पनि आएको हुन्छ। अब त्यसमा चाहिँ खासै काम भइरहेको छ देखिन।
तर होइन, अर्थतन्त्रको कुरो त गएर हाम्रो अघि यहाँले भने जस्तो जुन प्रशासनिक खालको सङ्घीयता छ, जहाँ नेताको घोडा गाडीमै बढी जनताले कर तिरेर पालिदिनु परेको छ, त्यहाँसम्म गएर जोडिया छ त। जनताले तिरेको करबाट कर्मचारी र नेताले सेवा सुविधै पुग्दैन होइन, ऋण लिनुपर्ने अवस्था छ, आन्तरिक ऋण उठाउनु पर्नेछ, कहीँ न कहीँ गएर राजनीतिक पद्धतिसँग अर्थतन्त्र जोडिन्छ।
एउटा ठिक हो तपाईँले उठाउनु भएको कुरा, एउटा कुरा म के भनौँ भने कुनै पनि अहिलेको जुन निजामती बनावट छ नि, सङ्घीय बनावट होइन यो, किनभने सङ्घीय अहिले निजामती विधेयक विचाराधीनै छ, बनिसक्यो, पुरानै ऐनले अहिले काम चलिरहेछ। यसको वितरण र बनावट यति त्रुटिपूर्ण छ कि कुनै पनि सरकार लोकप्रिय हुन सक्दैन। म एउटा उदाहरण दिन्छु। यसको आन्तरिक बनावट के हो भने प्रशासन समूहका मान्छे आवश्यकताभन्दा 70% बढी छन्, प्राविधिकहरूको सङ्ख्या कम छ। यदि प्रशासन समूहमा रेसियो 1:10 छ भने तपाईँको इन्जिनियरिङमा जानुभयो भने 1:33 छ, अझ 1:35 चिकित्सकहरूमा छ। सबभन्दा काली लाग्दो कृषिहरूको छ, वन र कृषिको। प्राविधिकको सङ्ख्या कम भएपछि प्रशासन समूह के भयो भने यसले उत्पादक काम गर्दैन, ऊ शासन गर्न एउटा माध्यम मात्रै हो। त्यसले गर्दा पनि अप्ठ्यारो भएको एउटा स्थिति छ, त्यो चेन्ज भएको छैन एक। अर्को अहिले जुन पुरानो जुन कानुन छ त्यसले सङ्घीय सचिवहरूलाई सङ्घलाई उसले त प्रदेश र सङ्घीयतालाई चिनेकै छैन, त्यसमा उल्लेखै छैन कहीँ, अरू अरू कानुनमा छ तर त्यसमा छैन। प्रशासनिक अधिकृतलाई चिन्दैन, प्रदेश सचिवहरूलाई चिन्दैन। मैले भन्न खोजेँ यो समग्रमा हामीले एक र उनीहरूलाई दिने जुन संविधान अनुसारको अधिकार हो, भूमिका हो, त्यो दिन सधैँ कन्जुसी हुन्छ, सधैँ हुन्छ। त्यो मनोविज्ञान के छ भने यो जबरजस्ती यो अधिकार र साधन स्रोत दिन खोजिया हो जस्तो महसुस हुन्छ।
त्यही त समस्याको चुरो यी छन् होइन। यो समस्याको समाधानको कसले विकल्प खोजिराखेको छ त भन्दा छैन कसैले। सत्तामा जान परेको छ, यही संरचनामा केही समय सत्ताको चासनीमा डुब्नु परेको छ सबैलाई।
अनि एउटा कुरा के छ भने अब सत्ता यस्तो छ, अब मेजर पार्टीहरू त अहिले सत्तामा छन्, अहिले मौका पनि अवसर पनि हो होइन।
हो हो हो
उहाँहरूले यसलाई चाहिँ त्यो ठ्याक्कै ब्लेड जस्तै हो, जाने बाल काट्छ नभए गाल काट्छ। उहाँहरू जुन बाटो हिँडिराख्नु भएको छ यो गाला काट्ने नै बाटो अहिलेसम्म छ। किनभने ठुल्ठुलो काम पो गर्नु पर्यो ठुलो पार्टी मिलेर, अल्झिनु भएको छ कहाँ। एउटा कुरा म सुशीलजी भनौँ, कुनै पनि सरकार राज्यको दुईटा चाहिँ हुन्छ, एउटा चाहिँ लेजिटिमेसी, एउटा अथोरिटी, वैधता र प्राधिकार। वैधतामा प्रश्न चिन्है छैन, योभन्दा यो जतिको वैध र बलियो सरकार हुँदैन। तर प्राधिकारले के देखियो भने कुलमानसँग निउ खोज्ने, फलानासँग निउ खोज्ने, त्यस्तै त्यस्तैमा अल्झेर बसिराख्ने जुन छ नि, या अध्यादेश जारी गर्ने, संसदलाई प्रभावहीन बनाइदिने, संसदको अधिवेशन बस्न नदिने, या चाहिँ समितिहरूलाई चाहिँ।
नदिएर अध्यादेश ल्याउने।
तर के
तर यसलाई तपाईँले अघि लोकतन्त्र साँच्चैको लोकतन्त्र हो यो भन्नु भएको थियो, यो साँच्चैको लोकतन्त्र होइन क्या, यो डमी लोकतन्त्र हो, देखावटी लोकतन्त्र हो, नीतिमा मात्रै सिद्धान्तमा मात्रै लोकतन्त्र हो, व्यवहारमा होइन।
होइन, यस्तो छ, यो लोकतन्त्रै हो,
व्यवहारमा होइन भने यस्तो नि कहीँ लोकतन्त्र हुन्छ व्यवहारमा
लोकतन्त्रै हो, तर लोकतान्त्रिक अब जस्तो संसद त छ, समितिहरू पनि त छन् होइन, तर त्यसलाई चाहिँ एक्टिभ गराउने काम जुन छ नि त्यो सरकारले बिजनेस दिने हो, दिन चाहँदैन, उसले त संसदीय अधिवेशनै बोलाउन चाहँदैन।
छन्। त्यो लोकतन्त्रको नाममा
अहिले पनि झिना मसिना कुरामा उहाँहरू, मैले भन्न खोजेको कुरो के हो भने अल्झिनु भएको रहेछ कि प्राथमिकता नै उहाँहरूले छुट्याउन सक्नु भएन राम्रोसँग।
हो।
यो प्राथमिकता अहिले त संसद एउटा अर्को पनि के हुन्छ भने संसद प्रभावहीन भयो भने सडक प्रभावशाली हुन्छ। संसारभरिको यो संसदीय प्रणालीको नियमै हो यो चाहिँ। जब संसदमा जनताका हरेक कुराहरूमा बहस हुन्छन्, निरूपण हुँदै जान्छ, निर्णय हुँदै जान्छ, अनि त्यहाँ एक किसिमले आश्वस्त हुन्छन् मान्छे। यदि त्यहाँ पनि भएन भने अनि सडकमा चाहिँ बोल्न, कराउन, आफ्नो प्रतिक्रिया व्यक्त गर्न चाहिँ बाध्य हुन्छन्। त्यसकारण यो समग्रतामा उहाँहरूले यो मैले उहाँहरूलाई सुझावको रूपमा मैले भनिरहेको छु।
त्यही त, अब जनताले हेर्दा चाहिँ न संसदमा आफ्ना कुराहरू राम्रोसँग उठिरहेको छ, न सडकमा उठाउँ भने कोही त्यस्तो नेतृत्व गर्नलाई आशा गर्ने नेतृत्व नै छ। दुवैतिर खाली छ जनताका निमित्त। जनताले सङ्घर्षबाटै आफै नेता जन्माएर आयो भने मात्रै हो सडकको कुरा नहुँदा। संसदबाट पनि अघि तपाईँले उठाउनुभएका विषयलाई सम्बोधन गर्न कोही चिन्तित छैन भनेपछि त देश अब कता जान्छ भन्ने कुरो केही भन्न सक्ने स्थिति छैन नि, होइन?
होइन, यो सङ्कटमा त ठिक हो तपाईँले भनेको, आर्थिक सङ्कट छँदैछ, मैले पनि भन्दैछु त्यही। अब के छ भने अर्को देश नै सङ्कटको भुमरीमा परिरहेको छ र यो अप्ठ्यारो कस्तो छ भने यो फेरि गठबन्धन यदि यो विफल भयो भने त हामी प्रणाली पनि बचाउन गाह्रो हुन्छ त हो।
यो दुई दलीय गठबन्धन विफल त के, अर्को समीकरण बनिहाल्छ नि, कसरी विफल हुन्छ
होइन, विफल अरू समीकरण भनेको एक थान सरकार भन्ने चिज बनाउनलाई मात्रै त नहुने रहेछ
त, बनिहाल्छ। सफल त के आधारमा सफल? तपाईँले भनिहाल्नुभयो निजामतीको संरचनादेखि लिएर सङ्घीयताको संरचनाले कुनै पनि अब यो संरचना नै यो भित्र डेन्ट पेन्ट गरेर नसुधारेसम्म केही हुनेवाला छैन।
होइन। अब लाग्नु पर्यो, उहाँहरू लाग्नु पर्यो। फेरि अर्को एउटा सबभन्दा ठुलो चाहिँ जनतामा चाहिँ के छ भने एउटा मनोविज्ञान, भ्रष्टाचारका ठुल्ठुलो काण्डहरू भए, त्यसको चाहिँ छानबिन हुन सकिरहेको छैन, त्यसमा दोषीले दण्डित पाइरहेको छैन।
हो,
यो यही सहकारीदेखि लिएर अब भनौँ न कलिका गिरे सम्पूर्ण
गिरिबन्धुदेखि लिएर सेरा दरबारसम्म म गिरिबन्धु खोलौँ भनेर म सेरा दरबार खोलौँ भनेर बसिराखेको अवस्था छ।
होइन, यो सबैले गर्दा जनतामा त्यो मनोविज्ञान जुन भएको छ नि त्यो भ्रष्टाचारले गर्दाखेरि पनि त्यो अलिकति भनौँ योभन्दा अगाडिको मलाई लाग्छ प्रचण्डजीहरूको सरकार हुँदाखेरि केही आश लाग्दो काम के भएको थियो भने केही मन्त्रीहरू पनि त्यसमा ऊ भए। तर अहिले भनौँ न अब जस्तो भुटानी शरणार्थी आएर कहाँनिर अड्कियो, या त त्यो समाधान भयो भनेर सोच्नुभयो उहाँहरूले, या अब अनुसन्धानै सकियो भनेर सोच्नुभयो होइन। खालि के अरे हाम्रो टोपबहादुरहरूलाई थुनेपछि अथवा चाहिँ पूर्व गृहमन्त्री हाम्रो बालकृष्ण ऊ भइसकेपछि अब फत्ते भयो भनेर सोच्नुभयो कि अब जस्तो वाइट बडीकै कुरा हामीले लेखा समितिबाट नै वाइट बडीमा यो भएको छ है भनेर अख्तियारमा पठाइयो, अख्तियारले त्यो गर्न सकेन।
सिद्धियो त्यो।
अहिले के छ भने अमेरिकन अदालतले एउटा गर्यो, गर्दाखेरि हामीमाथि त्यो ठुलो चुनौती आइलाग्यो। त्यस कारणले अब वाइट बडीको पुनः चाहिँ छानबिन गर्नुपर्ने स्थिति छ।
पुराना कुरा ठ्याक्कै बिर्सिने, नयाँ नयाँ भ्रष्टाचारका नयाँ काण्ड आउने र त्यसैमा सौदाबाजी चल्ने राजनीतिको अहिले भइरहेछ है।
अनि यो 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 इस्युले गर्दाखेरि उहाँहरूले अझै पनि प्राथमिकतामा
म यसमा अलिकति कुरा गरौँ न, जस्तै रविजीमाथि जे भयो, कतिपयले के भन्यो भने अहिलेको सत्ता गठबन्धनले प्रतिशोध साधिरहेको छ, रविमाथि अन्याय गरिरहेको छ, यहाँलाई त्यो लाग्छ?
एउटा यस्तो छ, मैले सुरुदेखि उठाएको के हो भने सहकारीको समस्याहरू अलिअलि आउन थालेका थिए। अनि हामीले के भन्यौँ भने यसलाई उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरौँ, किनभने यसमा राजनीतिक व्यक्ति र प्रशासनिक व्यक्ति संलग्न छन्। सहकारीको दुईवटा के देखियो भने एउटा मध्यमवर्गीय परिवार र गरिब परिवारहरूले बचत जुन जमा गरेका छन् त्यो चाहिँ जायज हो, ती फेरि फिर्ता पाएका छैनन्, ती डुबेका छन्।
हो,
एउटा सबभन्दा ठुलो सहकारी दुरुपयोग कहाँ गरियो भने कालो धनलाई सेतो बनाउने धन्दा पऱ्यो, किनभने त्यसको स्रोत नखोजिने, ब्याङ्कमा गयो भने स्रोत खोज्छ, अनि त्यहाँ जमा गर्ने, जमा गरेर केही दिनपछि निकालेपछि त्यो चाहिँ सेतो धन भइहाल्छ होइन, अनि त्यसपछि आफ्नो धन्दा गरिराख्यो।
खोज्ने हो, भइहाल्यो। सहकारी
त्यस कारण त्यसले अहिले पनि सहकारीमा त्यस्ताको जसको जमा भएको छ नि ती आवाज किन उठाइरहेछन्, त्यो कालो धनवालाहरू हुन्, अनि यसले रूप लिइरहेको छैन एउटा भन।
है,
अनि हामीले के भन्यौँ भने एउटा न्यायिक छानबिन आयोग गठन गरौँ यो, किनभने यसमा राजनीतिक र प्रशासनिक संलग्नता भएको हुनाले न्यायिक, किनभने न्यायालयमा कोही गडबड भयो भने फेरि पार्लियामेन्ट्री छानबिन ठिक हुन्छ, यो चलनै हो सबै र त्यो प्रभावकारी पनि त्यही हुन्छ।
हजुर,
तर न्यायिक छानबिन आयोग गठन गर्नतर्फ चाहिँ सरकार त्यति साह्रो गएन।
ठिकै छ। अब एउटा चरणमा अगाडि बढिसक्यो होइन, समिति मार्फत।
एउटा उदाहरण मैले अब रविलाई मात्रै एउटा होइन, मैले
यहाँलाई त्यो लाग्छ एउटा दलको सभापतिमाथि प्रतिशोध साधिरहेको छ, त्यो हो
एउटा कुरा म भनौँ होइन, उहाँको त्रुटि नभएको भए त यो किन हुन्थ्यो होला र एउटा कुरा म भन्छु, उहाँ कहीँ न कहीँ त केही भयो होला, तर उहाँ रवि लामिछानेलाई मात्रै कारवाही गरेर समग्र यो खरबौँको चाहिँ सहकारीको चाहिँ समस्याहरू या विचलन अपचलन समाधान हुन्छ भनेर सोच्नु अर्को मूर्खता हो फेरि।
भनेको अरूलाई चाहिँ बचाइरहेको छ त्यस्तै खालको केसमा रविलाई मात्रै प्रतिशोध साधिरहेछ।
एक्ज्याक्टली हो नै, हो नै, हो नै। अरूलाई त खै के नाम त आइरहेछ धेरैको, तपाईँ मिडियाहरूबाट नै दिइराख्नु भएको छ, तर तिनीहरूले त खासै कारवाही भएको देखिन्न, कि त काङ्ग्रेसका छन् कि त एमालेका छन् साथीहरू।
त्यही त होइन, हिजो सत्ता गणित चाहिँदाखेरि उनलाई बचाउनका निमित्त आइजिबीदेखि प्रधानमन्त्रीसम्म बोले होइन त, समितिमा बोले, संसदको रोस्टममा बोले होइन, रविजीलाई त्यहाँबाट क्लिन चिट दिएको त्यही प्रत्येक दिन जसो कि अझ घन्टा घन्टामा दिइराखेको हो नि त क्लिन चिट।
हो हो हो।
र आज सत्ता अङ्कगणितमा उनी चाहिएनन्।
अनि त्यस कारणले एउटा जनतामा के भयो भने सरकार भने
अनि के तरिका हो मुलुक? अनि तपाईँ भन्नुहुन्छ यो लोकतन्त्र छ मुलुकमा, यस्तो हुन्छ लोकतन्त्र?
त सुन्नुहोस् न, सरकार भनेको त गलत यस्तै यस्तै भ्रष्टाचारलाई छोप्न एउटा चाहिँ यो कम्बल पो भएको छ भनेर पो एउटा जुन मनोविज्ञान गयो नि, हो त्यसले गर्दाखेरि पनि समस्या आएको छ नि।
कहाँको लोकतन्त्र हुन्छ यस्तो? सत्ता भन्नु कि प्रतिपक्षमा?
किन हिजो चाहिँ रविलाई जोगाउनलाई सबै लागे, केही पनि होइन कि एकदम क्लिन चिट दिए भनेर, पछि चाहिँ फेरि उनी होइन अब ठाउँ ठाउँमा अब भनौँ न परिक्रमा गराएर नै उनको बयान लिन थाले।
त्यही त, त्यही त
अब फैसला न्यायालयले के गर्ला,
होइन। रवि अहिले संसदीय अङ्कगणितमा कसैलाई चाहिएको थियो भने, ठुला दललाई चाहिएको थियो भने यो परिस्थिति नै आउँदैन थियो क्या, लेखेर राखे हुन्छ, उनी हिरासत जाँदै जाँदैन थिए।
त्यो पनि हो, त्यो पनि तपाईँले भन्नुभयो, त्यो पनि हो, त्यो पनि ठिक भन्नुभयो।
समितिको त्यो अर्थै अर्कै हुन्थ्यो, व्याख्या अर्कै हुन्थ्यो त्यो प्रतिवेदनको होइन। अब अहिले त हेर्नु त सरकारमा रहेको होस् अथवा प्रतिपक्षी, सरकारमा रहेको भन्छ, प्रतिपक्षी भन्छ गिरिबन्धुको फाइल मसँग छ, सरकार भन्छ मसँग सेरा दरबारको छ।
यस्तो छ गिरिबन्धुको फाइल त यस्तो छ, मलाई लाग्छ फेरि हामीले अलिकति गिरिबन्धुको विषयमा सर्वोच्च अदालतले राम्रोसँग फैसला गरिदिएछ, केही नराखिकन फैसला गरिदिएछ, अझ फटकारेर फैसला गरिदिएछ।
यो के तरिका हो यो?
त्यो कार्यान्वयन गर्ने मात्रै हो कि त्यो फाइल त सर्वोच्चको निर्णयलाई कसरी कार्यान्वयन, मैले भन्न खोजेको के भने कार्यान्वयन गर्ने विषय हो त्यो चाहिँ, तर अरू त अनुसन्धानका विषय छन् धेरै।
मैले भनेको चाहिँ होइन, मेरो कुरा चाहिँ भ्रष्टाचारका मुद्दाहरू दलीय राजनीतिको सौदाबाजीको विषय बन्नु जस्तो दुर्भाग्य केही हुनसक्छ भने
एकदम सही हो, म सहमत छु तपाईँसँग, यो सहमत छु म तपाईँसँग सहमत छु।
गर्ने के त हो यसलाई? अब गर्ने के त भने हेर्नुहोस् न, एउटा नयाँ काण्ड आउँछ, त्यो काण्ड अर्को काण्ड निकाल्छ र अनि फेरि त्यहाँ सौदाबाजी चल्न थाल्छ।
यही त सुशीलजी समस्या के भयो भने जहर एउटाले खाने मर्ने हामी सबै भइयो। जहर केही नेताहरूले गडबड गरिदिन्छन् अनि सम्पूर्ण नेताप्रति एउटा भाष्य तयार हुन्छ होइन, जसको मैले भनिहालेँ कि जसको केही पनि त्यसमा भूमिका छैन ऊ पनि नेता खतमै हुन् नेताहरू होइन, पार्टीहरू काम लाग्दैनन् भन्ने जुन एउटा मनोविज्ञान बनाएको छ नि, यो यस्तै यस्तै क्रियाकलापले बनाएको त हो नि।
अब भनेपछि यही प्रवृत्ति जुन खालको देखा परेको छ नि होइन, अब भ्रष्टाचारका काण्डहरूलाई सौदाबाजीको विषय बनाउने, कुनै एउटा काण्डमा मुछेकोलाई राजनीतिक प्रतिशोध साधेर उसलाई सिद्ध्याइदिनै खोज्ने है, अब यस्तै खालको जुन खालको राजनीतिक अभ्यास चलिराखेको छ, जनताको समस्या कता छ, राष्ट्रको समस्या कहाँ पुगिराखेको छ, अनि यो समस्यालाई समाधान गर्नका निमित्त राजनीतिका खेलाडीहरू जे जे गरिरहेका छन् नि, यो राष्ट्र जित्ने खेल होइन कि?
हजुर, ए ठिक हो सुशीलजी, एउटा कुरा, तर यसमा चाहिँ गल्ती चाहिँ नेताजीहरूले गर्ने, अनि त्यसपछि संविधानलाई, प्रणालीलाई, फलानालाई दोष दिएर त
अन्त त भोग्ने तपाईँ हामी सबैले भोग्नै पर्छ नि। अनि दोष दिने भन्दा पनि त्यसको परिणाम त तपाईँ हामी सबैले भोग्छौँ नि होइन?
त्यो चाहिँ जायज पनि भएन, न्यायपूर्ण पनि भएन, न्यायपूर्ण पनि भएन।
जे भए पनि देश डुब्यो भने, देश सङ्कटमा पर्यो भने तपाईँ हामी सबैले दुःख पाउने हो नि त होइन र?
त्यो चाहिँ पाउने नै हो।
हामी एउटै ढुङ्गामा छौँ।
यसमा कहीँ त्यस कारणले जुन चुनौतीका साथ उहाँहरूले निर्माण गर्नुभयो यो गठबन्धन, जुन प्राथमिकता या जुन निबन्ध 5-7 बुँदा लेखेर बन्नुभयो त्यो त्यसको प्रबन्धमा लाग्नुपर्छ, नत्र उहाँहरू पनि अब त्यो अतीत भनौँ न, अब अहिले पहिलो दोस्रो भनेर बसिराख्नु भयो होला, आउँदा दिन चाहिँ त्यति सहज छैनन्।
7 बुँदे निबन्ध छ त्यो। ल, यही दुई दलीय गठबन्धनलाई केही सफल बनाइदिउँ भन्ने प्रयास हो त मोर्चाबन्दी मधेस केन्द्रित दलहरूको?
अनि सफल बनाइदिउँ भने हामीले बनाएर पनि बन्नुहुन्न, उहाँहरू आफै बन्नुपर्छ, त्यति त ज्ञान त होला नि हो।
अनि तैपनि तपाईँ अघि भन्दै हुनुहुन्थ्यो गठबन्धन फेल भयो भने त सिस्टमै फेल हुन्छ।
अनि एउटा अब यीले पनि सकेन भने कसले सक्ने भन्ने कुरा आउँछ क्या त्यहाँ। यी दुईटा ठुला पार्टीले पनि सकेनन्, जसलाई उहाँले गर्वका साथ हामी नै इतिहासका पार्टी हौँ भनेर भन्नुहुन्छ, यिनले पनि सकेनन् भने कसले सक्ने भने त मनोविज्ञान झन्
होइन, दुईवटा त हो नि। यिनले सक्ने भनेको एउटा राजनीतिक स्थायित्व दिन्छौँ हामी भने हो, भागभन्डा मिलिहाल्यो सरकारले।
राजनीतिक स्थायित्व भनिँदैन, त्यसलाई सरकारको स्थायित्व भनिन्छ।
उनीहरूले भनेको शब्द चाहिँ एउटा राजनीतिक स्थायित्व, अर्को संविधान संशोधनको विषय हो।
होइन, त्यो गलत शब्द प्रयोग गरिराख्नु भएको छ होइन, उहाँहरूको त्यो शब्द गलत के भने राजनीतिक स्थायित्व होइन, त्यो उहाँहरूले चाहिँ सरकारको स्थायित्व जुन परिवर्तन भइरहेको थियो त्यो चाहिँ हो। यो गठबन्धनले गर्दा सरकारको स्थायित्व चाहिँ भयो, सरकार एक थान रहने भयो। उहाँहरूको जुन बाँडफाँड गर्नुभएको छ, उहाँपछि शेरबहादुरजी प्रधानमन्त्री बन्ने, त्यो आपसमा मिलाउनु होला भने दुईटा दलको चाहिँ सरकार रहन्छ, यसमा चाहिँ स्थायित्व त्यो हो। अरू राजनीतिक स्थायित्वतर्फ त उहाँहरू त सोच्दै सोच्नु भएको छैन।
ल, अब यहाँहरूले चाहिँ भ्यागुताको धार्नी कहिले पुर्याउनुहुन्छ त?
यो पनि मैले भनिहालेँ चुनौतीपूर्ण छ, सहज छैन।
होइन, यो भ्यागुताको धार्नी भने बुझ्नुभयो होला नि, भ्यागुता जोख्न खोज्यो, अर्को उफ्रेर कता जान्छ, फेरि त्यसलाई ल्यायो अर्को उफ्रिन्छ होइन।
मैले बुझेँ एकदम, एउटा ल्यायो अर्को उफ्रिहाल्छ होइन, त्यो एकदम सही हो। तर के हो भने मैले भनिहालेँ कसैको चाहिँ यो सहकार्यको दुईवटा आधार, कि त भय हुन्छ कि त विवेक हुन्छ। अहिले हामी भय र विवेक दुइटै,
बढी चाहिँ भए र आशंका र अरूको शङ्का चाहिँ निर्देशन अरू कसैको
भय पनि छ विवेक पनि छ है, भय र विवेक नै छ यसमा चाहिँ।
आशंका प्रश्न चाहिँ हाम्रो त्यही भूराजनीतिक हस्तक्षेपमा के खेलौँ,
भू राजनीतिक हस्तक्षेप अलिकति मलाई अलिकति क्लियर गरिदिनुहोस्, म त साह्रै एकदम कमजोर विद्यार्थी भएँ हो सुशीलजी। यो भू राजनीतिक होइन, भू राजनीतिक जुन अहिलेको अवस्था छ होइन, भू राजनीतिक अब जुन छ एउटा
हस्तक्षेपको लागि आशामुखी भएको, भूराजनीतिक हस्तक्षेपको लागि आशामुखी भएको के सिधै भन्दाखेरि भोलि भारतले पनि हामीलाई रेकग्नाइज गर्दै हुन्थ्यो, हामी छौँ नि त भनेर, दक्षिणले होस् अथवा कसैले, हामी शक्ति छौँ नि त यहाँ, हामीलाई वास्ता नगरिकन हामी पनि छौँ, हामीलाई खेलाऊ है भन्ने आशा।
कसले कसले अनि रिकग्नाइज यसो भयो, भारतसँगको रिकग्नाइज, ए भारतसँग तपाईँ जोड्न खोज्नु भएको रहेछ त सुरुदेखि प्रयास त्यो तपाईँको प्रयास त्यो रहेछ है।
जुनसुकैसँग मैले जोसँग प्रश्न हो, मेरो आशंका हो।
मलाई नबुझेर हो, नबुझेर सुन्नुहोस् एउटा कुरा म भन्छु, भारत समग्र नेपालको राजनीतिको म सुरुदेखि भन्दैछु, 7 सालको क्रान्तिमा कसैको लागि सहयोग कसैको लागि हस्तक्षेप मानिन्छ।
हजुर,
राणा विरुद्ध क्रान्तिमा भारतले गरेको सहयोग राणाहरूको लागि हस्तक्षेप थियो र त्रिभुवन, नेपाली काङ्ग्रेस, प्रजातन्त्रका लागि लड्नेहरूको लागि सहयोग थियो। फेरि म दोहोऱ्याएर भन्छु, राणाको लागि हस्तक्षेप थियो, राजा त्रिभुवन काङ्ग्रेसको लागि त्यो सहयोग थियो। 17 सालमा उसले देखा परेन भनेर भन्छन्, तर मलाई लाग्छ पञ्चायत राजा वीरेन्द्र के महेन्द्रको लागि सहयोग थियो, ऊ बोलिदिएन भनेर। अनि डेमोक्रेट काङ्ग्रेस र कम्युनिस्टको लागि त्यो एक किसिमले हस्तक्षेप थियो, निष्क्रियता थियो। 46 सालको आन्दोलनमा पञ्चायतको लागि हस्तक्षेप थियो, काङ्ग्रेस र वाम मोर्चाको लागि त्यो सहयोग थियो। 62-63 को उसमा राजा ज्ञानेन्द्रको लागि हस्तक्षेप थियो या दरबारको लागि, किनभने माओवादी हल गर्न पनि नसक्ने, माओवादीको नाममा संसदवादीलाई न्याकेर राख्ने, अनि जब संसदवादी र माओवादी मिले अनि त्यो त्यसमा अनि भारतको भूमिका यो यिनका लागि हस्तक्षेप, अरूको लागि सहयोग, यो एउटा भूमिका जुन छ नि यो सधैँ रहिराख्ने रहेछ। यो कसै एउटै काम कसैको लागि हस्तक्षेप कसैको लागि के अरे के भन्छ सहयोग हुने रहेछ।
सहयोग
अब को अब यो सबै पात्रहरू एकचोटि केलाउनुहोस् त, को बाँकी छन् त यहाँ? 7 सालदेखि मात्रै म भन्दैछु, होइन 7 सालदेखि म भन्दैछु कुन पात्र बाँकी रहेछन् त?
होइन, ठिक छ, त्यसको त समीक्षा गरौँला, तर अब ठिक छ, कोही पात्र बाँकी छैन।
राजा त्रिभुवन पनि अरू ठाउँमा त भागेनन् नि, भारतीय दूतावासमै गएका हुन् होइन? अरू गुड्डी हाँक्न त भएन नि धेरैले, त्यो पनि हामी जस्ता मान्छेसँग, किनभने हामी खालि सिसी पुराना कागजवाला मधेसी त होइन नि हामी त। यो नेपालको जति सङ्घर्ष भएको छ त्यसमा सहभागी नेतृत्वकर्ता भएर अगाडि बढेन हो।
भूमिपुत्रहरू तपाईँहरू
त्यति मभन्दा बढी कसको योगदान थियो? बरु अरू त छोडेर भागे आन्दोलन, त्यो दम्ब छ त। हामी त अनवरत रह्यौँ आन्दोलनमा, समग्र देशको आन्दोलनमा हुँदा
दम्ब निर्वाचनमा फेरि ठिक छ, मैले हृदय त्रिपाठीले पुर्याएको योगदानकोमा अहिले प्रश्न गरिराखेको छैन, तर जनताले जुन दृष्टिकोण राखिरहेका छन्, तपाईँकै कुराकानी गर्ने हो भने अघिल्लो निर्वाचनमा त पराजित हासिल गर्नुभयो यहाँले, कोबाट?
होइन। एउटा कुरामा म सुशीलजी म भन्छु एउटा कुरा,
एउटा कुनै व्यापारीबाट।
म भन्दै
तपाईँ यत्रो ठुलो योगदान गरेको एउटा नेता होइन,
होइन, एउटा सही हो, पराजित भएँ त्यो मैले स्वीकारै गरेको छु नि त्यो त होइन।
मत त राम्रै ल्याउनु भयो, 22,308 मत पाउनुभयो क्यारे होइन, नवलपरासी पश्चिम क्षेत्र 1बाट
म स्वीकार मलाई तर त्यही क्षेत्रको जनताले मलाई 5 पटक निर्वाचित पनि गरेका हुन् नि एउटा कुरा। अब अरूले सामान्य राजनीतिक कर्मीले सकेन, देशकै सबैभन्दा धनी मान्छेलाई कुनै पार्टी, त्यो पनि त्यस बेला गठबन्धन पनि थियो है, पार्टी मात्रै थिएन, गठबन्धनले एउटा उम्मेदवार बनाएर एकजनालाई पराजित गर्न पठायो, पराजित भयो, त्यसमा कुन ठुलो कुरो भयो?
थिएन
त्यो मैले भन्न खोजेँ होइन। खालि मलाई के उहाँ राजनीतिक मान्छे होइन विनोदजी, उहाँ व्यवसायी मान्छे हो, उद्योगपति मान्छे हो होइन, त्यसैले उहाँको पहिचान पनि हो। एकमात्र नेपाली जो कि अरबपतिहरूको सूचीमा हुनुहुन्छ फोर्ब्सको उसमा, त्यो सबैले नेपाली नै गर्व गर्ने ठाउँमा त्यो के बिग्रिया छ? मैले भन्न खोजेँ त्यो पनि होइन। प्रश्न के हो भने चाहे लेखा समितिको काम होस्, चाहे यही काठमाडौँ सडक विस्तारको काम होस्, म भौतिक मन्त्री हुँदाखेरि या स्वास्थ्य मन्त्री हुँदाखेरिको काम होस्, यदि म मधेसी नभइदिएको भए मेरो अभिनन्दन हुन्थ्यो सर,
हो,
मिडियाले पनि गर्थे।
विभेद भयो यहाँ माथि, कामको मूल्याङ्कन भएन।
भयो, हुँदैन, त्यो हामीलाई थाहा छ, मैले भोगेको छु।
मैले त्यो ठिक छ, तपाईँले
मैले भने नि झन्डै झन्डै 2 खरब, अहिले त्यस तत्कालीन सचिव लक्ष्मण अर्यालले नै अस्ति मलाई भन्नुभएको थियो, हामीले त्यस बेला त गरेका रहेछौँ कोभिडको बेलामा सर, भ्याक्सिन ल्याउनेदेखि लिएर दोस्रो भइयो भ्याक्सिन ल्याउने, त्यसमा खालि सरकारी प्रयत्न मात्रै थिएन, व्यक्तिगत प्रयत्न पनि थियो, अनुदानमै धेरै आएको छ फेरि। अब त्यो सबै कुरा म खोल्न चाहन्न, खोल्यो भने धेरै फेरि अप्ठ्यारोमा पर्नु होला। तर अरू मेरो ठाउँ अरू भइदिएको भए वाह वाह हुन्थ्यो। त्यति त त्यो चोट त मलाई सधैँ परिरहन्छ हो सर, त्यो परिरहन्छ,
भनेको मधेसी भएकै कारणले त्यो तपाईँको चोट छ नि, त्यो होइन, त्यो चोट म सम्मान गर्छु होइन, महसुस गर्ने प्रयास गर्छु, तर यो मनोविज्ञान किन बन्यो भनेका तपाईँ जुन कोभिडको बेलामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुँदै गर्दा गरेका कार्यहरूको मूल्याङ्कन आम जनताले गरेनन्,
अनि परिरहन्छ र मैले पचाइसकेँ त्यो चोट। आम जनताले होइन, आम जनताले त जहाँ छ गरे, यहाँका कथित बुद्धिजीवी पत्रकारदेखि लिएर सबै या नेताहरू, नेता, सरकार, पार्टी, पत्रकार, तपाईँ पनि त्यसमा, तपाईँ पनि सुशीलजी पनि त्यसमा हुनुहुन्छ।
किनभने तपाईँ मधेसी भएकै कारणले भन्ने है त्यो आरोप तपाईँको हो। त्यतिखेरको स्मरण गरौँ तपाईँलाई अलिकता म घटनाक्रमहरू नगरौँ।
सक्नुहुन्न,
धेरै धेरै समस्यामा तपाईँ मन्त्री हुँदा तपाईँसँग जोडिने प्रयास हामी गर्दा तपाईँ आउनु भएको थिएन, तपाईँलाई याद छ?
सक्नुहुन्न, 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 सक्नुहुन्न। मैले भने नि अब यसमा चाहिँ उसमा नगरौँ
एक एक घटनामा चाहिँ नजाउँ, छोडिदिउँ अहिले, त्यही भन्न खोजेँ मैले।
होइन। तर कुरो के भने यहाँका जुन एउटा जुन शासकीय एउटा ऊ छ, त्यसले मलाई कमसेकम मसँग त अन्याय गर्यो है, अन्याय गर्यो।
तर यो कुरो चिन्तन छ
म एकदम खुलेआम भन्दैछु, तपाईँको अगाडि माइक उसमा टेलिभिजनमा भन्दैछु, ती गरेका मेरो ठाउँमा अरू कोही गरिदिएको भए त्यसको तारिफ हुन्थ्यो। सही कुरा म भन्छु।
भनेको मधेसी भएकै कारणले मन्त्रीको रूपमा गरेको कार्यको चाहिँ मूल्याङ्कन भएन, सम्बन्धित निकायले गरेन भन्ने तपाईँको त्यो
हो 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 नै, हो नै, हो नै, हो नै। किन त्योभन्दा कम कम गरेकालाई एकदम तारिफ मैले गरेको सुनिरहेको हुन्छु। जसको कुनै भूमिकै छैन, जसको डबल स्ट्यान्डर्ड छ उसको तारिफमा लागिरहेको हुन्छन्। हो, मैले भने नि आर्थिक अनुशासनमा म चुनौती दिन्छु। 5 पटक जनताले जिताए, अहिलेसम्म मैले 5 रुपियाँ राज्यबाट औषधोपचारको लागि लिएको छैन। के म बिरामी भइनँ होला, मेरो अपरेसन भएन होला? म मन्त्री हुँदाखेरि पनि त अपरेसन भएको थियो मेरो। ट्राइजेमिनल न्युराल्जियाको अपरेसन स्वर्गीय देवकोटाले गरेका थिए। तर मैले 5 पैसा राज्यबाट लिएको छैन। जब यहाँ करोडौँ करोडौँ लिएका छन्, त्यो पनि त्यो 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 उसले हात सफा छ सर, त्यसैले हात उठ्छ। बाणीमा दम आउनु कारण त्यही हो।
तर जनताले पत्याउँदैन के गर्ने अब तपाईँहरूलाई?
जनताले पत्याए, जनताले धेरै पत्याए, जनताले नै पत्याए, जनताले पत्याए।
अब पत्याउन छोडे नि त तपाईँले,
सुन्नुहोस्, जनताले अब सबै मेरो विरुद्धमा सबै शक्तिहरू नै एकजुट भएर जनतालाई नै पराजित गरेपछि के लाग्छ र? एउटा कुरा खालि चुनाव कुरा तपाईँले गर्नुभयो होला, त्यो पनि होइन।
खालि चुनावको मात्रै होइन, अब तपाईँहरूको भूमिका के रह्यो कि मधेसको राजनीतिमा अब तपाईँले गर्न सक्ने के हेर्नुहोस् त।
अनि अरूमा त के छ र? अनि के
अब
हेर्दै जानु। अनि आतङ्कित किन हुन्छन् त साथीहरू? मैले त्यो चाहिँ जब हाम्रो भूमिकै छैन, हामी कमजोर छौँ, समाप्त भयौँ, यताउता गयौँ भने
आतङ्कित त कसैले परिचालन गरेपछि खेल्ने हुन्, चलखेल गर्ने हुन्, कसैको निर्देशन मान्ने हुन्, तथापि चुप लागेर बस्छन् अन्य बेलामा भन्ने छ नि त मान्छेलाई आरोप।
आतङ्कित चाहिँ अब यस्तो यस्तो छ हो। मैले भने अब जो अरूको निर्देशनमा नै बाँचे, जो अरूको निर्देश ती बिचरा तिनको त्यही होला। हामी स्वतन्त्र भूमि रक्षा त हामी गरे हो सर सीमाको, बुझ्नु भएन? अहिले सीमा विवाद जति देखिन्छ नि देशमा, कुन कालको हो? 1960 62, 2 वर्ष। त्यसबेला महान राष्ट्रवादी नेता राजा महेन्द्र हुनुहुन्थ्यो। यो सब कुराहरू इतिहासमा म पढाए, इतिहासै पढाए, फेरि म यहीँ पढाए हो होइन, बचपनदेखि या विदेशमा पढेँ। त्यस कारण यो कुरामा चाहिँ जाँदाखेरि धेरैको फेरि पोल खुल्ला, त्यो नगरौँ मैले। त्यसको लागि छुट्टै एउटा राख्नुहोस् र म
पोल खोला खोलको कार्यक्रम अर्को राखौँला। ल
अनि सत्य इतिहासको व्याख्या जुन छ नि, जुन ढङ्गले भइरहेछ त्यसरी होइन।
ल कार्यक्रमको अन्त्यतिर भनेपछि यो मधेसमा हुँदै गरेको दलीय ध्रुवीकरण, मोर्चाबन्दी
Loose alliance, loose alliance, loose alliance भनेको छौँ हामीले,
कसैको निर्देशनमा होइन,
कसैको विरुद्धमा पनि होइन।
निर्देशनमा चाहिँ हो,
निर्देशन भन्नु कसको निर्देशन?
कुनै विदेशीको निर्देशन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको निर्देशन, फेरि दोहोऱ्याएर भन्छु भू राजनीतिक हस्तक्षेपको आशाले गरिएको एउटा सत्तामुखी राजनीति।
किन एउटा कुरा, एउटा रोगबाट तपाईँ पनि ग्रस्त हुनुहुन्छ, तपाईँ पनि एउटा साम्प्रदायिक रोगबाट, सुशीलजी तपाईँ पनि साम्प्रदायिक विचारबाट ग्रस्त हुनुहुन्छ।
प्रश्न हो सर, यो तपाईँहरूलाई नसोधिहुन्न यो प्रश्न। ठुलो आरोप कार्यक्रमको अन्त्यतिर ठुलो आरोप नलगाउनुहोस् के यहाँहरूले। फेरि यो इतिहास हेर्नुहोस् सर, हाम्रा प्रश्नको इतिहासहरू हेर्नुहोस् है।
हामी मधेसीहरू एक हुँदा निर्देशन हुन्छ,
होइन होइन, आरोप लाउन मिल्दैन, तपाईँ आरोप लाउन मिल्दैन, तपाईँहरू प्रश्नभन्दा माथि हुनुहुन्छ, प्रश्नमाथि माथि हुनुहुन्छ तपाईँहरू, हुनुहुन्न नि।
फुट्दा निर्देशन हुन्छ, होइन? फुट्दाखेरि निर्देशन होइन, फुट्दा निर्देशन हुन्छ, मिल्दा निर्देशन हुन्छ। यसको मतलब हाम्रो अस्तित्वमाथि अझै पनि तपाईँको नजरमा या तपाईँहरू जस्ताको नजरमा सोच्नुपर्ने भएको छ धेरै कुरा।
प्रश्न हो सर, यो प्रश्न हो, यो प्रश्न हो, प्रश्न हो, प्रश्न हो, प्रश्न हो।
यदि यही हो भने let us decide, यदि हो भने डिसाइड। हामी मर्या छैनौँ, अझै मधेस समाप्त भएको छैन, खरानी भएको छैन,
सोध्छौँ हामी, सोध्छौँ नि, प्रश्न हो, कहाँ छोड्छौँ? तपाईँहरूका तमाम चेतावनी र धम्की बावजुद प्रश्न त सोध्छौँ हामी, हेर्नुहोस् है।
बुझ्नु भएन? होइन, प्रश्न होइन, त्यो दुर्नियत हो प्रश्न।
होइन, प्रश्न हो यो।
तपाईँ नजन्मिँदा म पत्रकार थिएँ सर,
छोडिदिनुहोस् न, को जन्मिँदा के थियो भन्ने कुरा छोडिदिनु क्या हृदयजी, को जन्मिँदा के थियो भन्ने कुरा छोडिदिनुहोस् न, छोडिदिनु।
म पत्रकार थिएँ पञ्चायतकालमा पत्रकार थिएँ र त्यस बेला चाहिँ हामी मिसन पत्रकारितामा हुन्थ्यो। त्यस बेला यो टेलिभिजन सेलिभिजन थिएन, होइन, टेलिभिजन सेलिभिजन थिएन।
पार्टी कार्यता गर्नुहुन्थ्यो होला नि तपाईँहरू, हामी
हाम्रो साप्ताहिक निस्किँदाखेरि शुक्रबार निस्क्यौँ, शनिबार हामी थुनामा जान्थ्यौँ, बुझ्नु भएन? त्यस कारण यो प्रश्न होइन जुन तपाईँले प्रश्न भन्नुभएको छ नि।
त्यो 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 मिसन कार्यता थियो।
पहिला कुरा तपाईँ सच्याउनुहोस् के भने तपाईँको प्रश्न होइन सुशीलजी, यो तपाईँको दुर्नियतवश लगाएको आरोप हो।
ल फेरि अन्तमा एकचोटि तपाईँहरूको यो पहल भू राजनीतिक हस्तक्षेपको लागि आशामुखी कारणले भएको होइन, सत्ता राजनीतिका निमित्त सहयोगका निमित्त पनि होइन, जनताकै लागि हो, राष्ट्रकै लागि हो भन्ने हो होइन त दाबी
मैले जे भने त्यही हो। मैले भने मेरो कुन कामले अहिलेसम्म राष्ट्र र जनताको विपरीत गएको छ?
त्यही हो भनेर व्यवहारमा देख्न पाइयोस्।
कोभिडको, पार्लियामेन्टको, लेखा समितिको, मन्त्री हुँदाको, एमपी हुँदाखेरि मेरो कुन काम चाहिँ जनता र उसको विरुद्धमा गएको छ मैले भन्न खोजेको थियो होइन?
मैले यहाँको व्यक्तिगत मात्रै कुरा गरिराखेको छैन, समग्र अहिले मधेसमा जुन मोर्चाबन्दीको कामहरू भइराखेको छ यो के का निमित्त, कसका निमित्त, कसका निमित्त भन्ने
होइन, अनि को छ त त्यहाँ अपराधी? को भएको छ त त्यहाँ? को अपराधी भएको छ भन्नुहोस् त? को भ्रष्टाचारमा जेल गएका छन् त्यहाँ?
जानुपर्नेहरू धेरै छन् नि, जहाँ तपाईँहरू मोर्चाबन्दी गर्ने प्रयास गरिरहनु भएको छ नि।
को गएका छन् भने को कसमाथि के आरोप छ त्यहाँ चाहिँ भन्नुहोस् त? मोहन ठाकुरमाथि के आरोप छ?
उपेन्द्रजीमाथि आरोप छैन?
उपेन्द्रमाथि के आरोप छ?
छैन, आइरहेको छ।
के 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 भ्रष्टाचारको के आरोप छ? के आरोप छ भन्नुहोस् त?
त्यत्रो हत्याकाण्डका आरोपहरू छ नि त।
अनि मैले भ्रष्टाचारको कुरा गर्दैछु म।
भ्रष्टाचार भन्दा नि खराब कुरा हो त त्यो, मानवता विरुद्धको।
अनि द्वन्द्व, त्यो त द्वन्द्वमा सुन्नुहोस् न, त्यो त केपी ओलीमा सुन्नुहोस् न, केपी ओलीमाथि पनि आरोप थियो हत्याको, प्रचण्डमाथि अझै पनि माओवादीमाथि छ, राज्यमाथि छँदैछ।
त्यो स्पष्ट पार्ने प्रयास यहाँबाट नगरौँ। गौर हत्याकाण्डका विषय
राज्यले निहत्था 5-7 हजारको हत्या गर्यो भने त्यो आरोप त छँदैछ।
त्यो त आन्दोलन सङ्घर्षको क्रममा भएका
होइन, गौर हत्याका सङ्गिन आरोपहरू लागेका व्यक्तिहरू छन् होइन।
आरोपहरू हुन् नि तिनीहरू त। होइन, हरेक घटनाका छन् आरोप। मैले भन्न खोजेँ एकले होइन, प्रष्टीकरण होइन, एकले अर्कालाई त्यो आरोप भनेको जुन भन्नुभयो नि, को छ त्यस्तो भन्नुहोस् त आरोपित हामी मधेसका नेताहरूमा के को छ त्यस्तो?
यसमा स्पष्टीकरण दिने प्रयास छोटो समयले भ्याइँदैन। भ्रष्टाचारकै सवालमा मात्रै कुरा गर्नुभयो, आर्थिक अनियमितता मात्रैलाई यहाँले भ्रष्टाचार भनिराख्नु भएको छ।
भ्रष्टाचारकै कुरा पनि गर्दैछु म, भन्दैछु त, को छ त त्यहाँ? यहाँ त आकण्ठ डुबेकाहरूले प्रश्न उठाउने हामीसँग
हामीले उठाइराखेका छौँ प्रश्न त।
होइन। तपाईँहरूले यो राजनीतिक क्षेत्रलाई मैले भने, पत्रकारलाई भने होइन।
ल ल, अब तपाईँहरूको यो मोर्चाबन्दीले साँच्चै राष्ट्रिय राजनीतिमा एउटा सकारात्मक परिवर्तन ल्याउने प्रयास पुरा होस्।
लाज।
शुभेच्छा।
धन्यवाद सुशीलजी, धन्यवाद छ, धन्यवाद।
समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस्। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ जनता प्रगतिशील पार्टीका अध्यक्ष पूर्व मन्त्री हृदयेश त्रिपाठीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।